पनि आउनुहुन्छ, त्यहाँ चाहिँ मागेको कुराहरू पुरा हुन्छ अरे। फुल मन पर्यो, टिपिहाल्यो भने चाउरी कस्तो फुल हो। अलि इनर्जी निकाल्ने बेला कस्तो राम्रो मौसम के चिसो, कति धेरै चिसो नि मम्मी। दाजु
ए
खुट्टा त खेम्पालुङ। कति जेठाजु पर्छ, ए जेठानुपर्छ। अर्ग्यानिक खाना सरुवा पनि आइपुग्यो। वाउ, म त माम त नखाने दाजु। घिउ चार यता यता मिठो छ कि दिनु त नि, के भयो त?
जड्यानी हाम्रो गाउँको एक नम्बरको ज्वाइँहरू मातेर कुट्छन्।
Hello guys, welcome back to my YouTube channel everyone. So होइन, सबैजनालाई मेरो च्यानलमा फेरि फेरि पनि स्वागत छ। अनि यहाँ मलाई देख्न सक्नुहुन्छ, यहाँनिर झोला बोकिरहेको छु होइन। अनि यहाँ देख्न सक्नुहुन्छ उकालो, ओ my God, आजको वेदर होइन यतातिर यस्तो हुन्छ। अब हाम्रोतिर त प्रायः यस्तो यस्तै वेदर हुन्छ नि त। अनि म यहाँ चढ्दैछु, यहाँ पसिना पनि आइरहेको छ मलाई हल्का। अनि म चाहिँ कहाँ जाँदैछु भने आज चाहिँ पूर्णेको दिन हो नि। हाम्रोतिर चाहिँ पूर्णेको दिन चाहिँ माथि खेम्पालुङमा गएर भाकल गरेको पूजा गर्ने बानी छ। अनि सो हामी चाहिँ यहाँदेखि झन्डै 2 घन्टा लाग्छ होला। हामी 2 घन्टाको बाटो यस्तो नन स्टप उकालो पूजा गर्नलाई भेटी चढाउनलाई हामी चाहिँ माथि खेम्पालुङ जाँदैछौँ। अनि यहाँ धेरैजना छौँ, अगाडि देख्न सक्नुहुन्छ नि। म तपाईँहरूलाई माथि पनि कति धेरै मान्छे आउँछ क्या अब पूजा गर्नलाई। हामी जस्तै कहाँ कहाँदेखि आउनुहुन्छ। हामी त 2 घन्टा, कोही कोही त अब एक दिन लाग्ने बाटो गएर पनि आउनुहुन्छ। त्यहाँ चाहिँ मागेको कुराहरू पुरा हुन्छ अरे नि त। सो म पनि माग्न जाँदैछु होइन, अनि माग्न जाँदैछु होइन। यो उकालो देख्दाखेरि चाहिँ कस्तो झ्याउ लागिरहेछ, तर पनि के छैन, अब खेम्पालुङ हिँडेको भनेर सो खुसी नै छु। अनि यहाँ झोला छ मेरो, अनि अगाडि मम्मीहरू हुनुहुन्छ, अनि पछाडि पनि आउँदै हुनुहुन्छ। सबैजनाले फुल भिडियो हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। म माथितिरको वेदर पनि देखाउने छु, अनि हाम्रोतिर कसरी पूजा गर्छ, अनि कस्तो ठाउँमा चाहिँ म पूजा गर्नलाई 2 घन्टा टाइम लगाएर जाँदैछु भनेर पनि म तपाईँलाई देखाउने छु। अनि कसरी पूजा गरिन्छ अनि त्यो पनि देखाउँछ। अनि हाम्रोतिर चाहिँ यति धेरै धामीहरू आउनुहुन्छ, के अरे ढ्याङ्ग्रो बजाउँदै नाच्दै उभिँदै, म तपाईँहरूलाई त्यो पनि देखाउने छु, हेर्नु होला। यस्तो उकालो ठाडो उकालो चढ्दैछु होइन, यस्तो उकालो चढेर अब मैले के माग्न लागिरहेको छु थाहा छैन, अब हेर्नु होला अन्तिमसम्म। आउनु, यो उकालो चढिदिउँ। मभन्दा ठुलो झोला बोकेर जाँदैछु है, झोला ठुलो छ नि। झन् लडी गएँ, कस्तो देखिरहेको छु?
राम्रो।
पसिना आएर। हे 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 हे, आऊ आऊ, क्यामराम्यानलाई गाह्रो हुन्छ फेरि। यहाँ भाइ छ क्यामराम्यान। यो उकालो के मिठो उकालो। गङ्गारू यो चाहिँ हेर्नु अलरेडी जङ्गलमा उम्रिरहेछ, कति धेरै छ क्या यो खानुपर्छ। वा यता पनि कति धेरै हो माथि। वेदर चाहिँ दामी के यताको हाम्रोतिरको, कसम मलाई यस्तै मनपर्छ। अनि हाम्रो मम्मीहरू जाँदै हुनुहुन्छ, अनि हामी चाहिँ अलिक तन्नेरी तरुनी हो नि त, हामी हिँड्नु धेरै सक्छौँ, मम्मीहरू सक्नुहुन्न, त्यही भएर हामी चाहिँ पछाडि होइन। ए उकालो उकालै भए पनि हाम्रो बुढी आमाहरू त हिँड्नु पो हुन्छ त, हामी के भए हो। अब यो ऊ हेर्ने चक्करमा झनै लडेँ, के राम्रो सिन देखेको। अहिले त खानु हुँदैन भरे झर्दा। अनि हामी चाहिँ यहाँ आइपुग्यौँ। अनि उँधोको वेदर यस्तो छ, हेर्नु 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 हेर्नु, हामीलाई मलाई अरे क्या। अनि उकालो चढ्दै चढ्दै हल्का यस्तो यस्तो मौसम राम्रो छ नि त, अनि उकालो चढ्नु पनि मजा आइरहेको छ। जे होस् आज चाहिँ यस्तो ठाउँ भयो भने त उकालो चढ्नु मजा आउँछ, ठाडो उकालोमा त झ्याउ लाग्छ हौ।
यहाँ त अब अलिकति तेर्सो उकालो जस्तो छ नि त हाम्रोतिरको बाटो चाहिँ यस्तै छ नि। पछाडि पनि धेरैजना टिम छ है, बिजुवाहरू आउँदै हुनुहुन्छ नि। हामी चाहिँ अलिकति अगाडि हिँडेको, माथि पर्खिने हो, माथिदेखि चाहिँ सँगै जाने हो है। कस्तो दामी सिन क्या उकालो, बिजुवाहरू आइपुग्यो है। सँगै जाऊँ दाजु, सँगै जाऊँ। ठिक छ। ए यता नि भ्लगर हुनुहुँदो रहेछ भेनाको। ठिक छ सोल्टी। ए ल ल हुन्छ, सेवा दाजु, सेवा, नमस्कार। ए ल ल ल जाऊँ अब।
फेरि लानु है, 2-3 हजार टिकट देखेँ मैले।
लड्दैन,
उहाँले बजाइरहनु के बजाइरहनु ढुङ्गा।
बजाउनु न, मजा आउँछ। बाटो त कस्तो अप्ठ्यारो क्या। अब हामी लाग्यो बिजुवासँग जानु। कति राम्रो फुल हो, टिप्नु मिल्छ कि नै हो? ल भारी आउने हो, फुल मन पर्यो टिपिहाल्यो, भारी आउने कस्तो फुल हो। कसले चुरोट दाजु गर्नु गाह्रो भयो अरे तन्नेरी दाजुलाई। ल हामी यसरी जाँदैछौँ होइन। Oh my God. यामे त प्रिता दाजुसँग जान्छु भनेको थियो, कहाँ गयो फेरि? ढेङ्ग्रो चाहिँ आर्बिन भेना रहेछ ढेङ्ग्रो बोक्नु। अलि इनर्जी निकाल्ने बेला हो, नाच्नु न सोल्टी, नाच्नु के
बाउ आउनु भएन आमा?
भेना आऊ, मलाई पनि निकाल्नु न, अनि सालीलाई स्वागत गर्नु छैन।
हेलो साली, हाई भनिदेऊ।
हाई मेरो भेना।
साली चाहिँ अन्डा जस्तो, म चाहिँ फर्स्ट जस्तो।
ए ल अब चाहिँ आइपुग्नु आइपुग्नु आँटियो होइन। अनि यतातिर चाहिँ यस्तो बनाएको रहेछ, कति राम्रो क्या यहाँ चाहिँ यस्तो
मैले पुग्नु त्यो माथि नलाने।
यस्तो राम्रो मौसम के, चिसो कति धेरै चिसो नि मम्मी। दाजु रहेछ नि, सबैजना बाइकमा आएछ, तन्नेरीहरू चाहिँ बाइकमा आउने, अनि ए तन्नेरीहरू त बाइकमा आएछ र तल बाइकमा आएछ र रमाइरहेको रहेछ होइन। जुकाले कहाँ खायो, यहाँ खाएर छ, बर्याङ चरेको मात्र भयो त, अनि कहाँ चरिसकेछ नि खै। ए सोल्टीलाई उडाइदिनु पर्यो त्यसो भए अब हुन्छ अरे।
मलाई हुन्छ।
सोल्टीलाई जिस्काउँदै लानु, सोल्टी हामीसँगै पूजा गर्नुपर्छ ल गएर।
ओके।
ओके
ल बनायो भिडियो।
यहाँ निकाल है, यहाँ चाहिँ भेडा चराउने आउने
आयो ले, यता त राखेको नि त हौ, अघि त भएन रहेछ नि त।
बिजुवाहरू तिनजना बिजुवा हुनुभएछ, ए दुईजना। अनि यहाँ हाम्रो चाहिँ रेडी छ।
चाहिँ हाम्रो यो स्याखेला, हामी चाहिँ योसँग जाने हो, बिजुवासँग जाने भनेर बसेको क्या हामी।
के छिटो त अनि बिस्तारै त गर्नु नि त।
होइन नि, म त फिलिक फिलिक घुमाउँछु नि। अब यो टोलीहरू गयो, यो पछि हामी जाने हो। ल गाइस होइन, हामी चाहिँ जाँदैछौँ यसरी। खुट्टा त कति धेरै मान्छे छ हौ यो भित्र। यहाँदेखि गर्दै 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 दर्शन गर्दै गर्दै हामी चाहिँ यता निस्किनु पर्ने छ है। खुट्टा त झन्डै गयो त। खेम्पालुङ, खेम्पालुङ यही हो।
ए नानीहरू ललिसक्यो।
ए हो र।
अब धामी आए, धामी
खै कहाँ टिका लाउनु जानुपर्ने छ यो? लड्नु होला। आउने यहाँदेखि जानु पहिला छैन, टिका लाएर खुट्टा त।
दुखेर हुने भयो अब।
ए यस्तो बाटोमा भगवान् अग्नि परीक्षा लिएको जत्तिकै भयो त यो त।
यो प्रेसर हाई हुनेको लागि एउटा राम्रो कुरो हो।
हो, यस्तो बाटोमा खाली खुट्टा। अब एक फन्को घुमाउँदै आयौँ अघिदेखि, उतादेखि यस्तो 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 हुँदै हुँदै अब हामी चाहिँ उहाँ पोखरीमा पुग्नेछौँ है गाइस। सबै बाल्दिउँ।
बारकै
यो सके जस्तो छ। नहल्लाउनु, झऱ्यो सबै दाजु।
यहाँ फुल
अरिएन क्या, एउटा भेटी छ चरम।
लाउनै पर्छ, टिका पर्दैन होला नि, म त टिका त नलाउने चक्करमा। 15वटा जुवाई मागेको छु।
यहाँनिर चाहिँ दर्शन गरेर
भ्लगर। बल्ल बल्ल पूजा सकियो है। सुहाएन त, सुहाएन त यो रातो टिकाले।
कस्तो छैन हो, मेरो त झरिजान्छ निधार चाउरी पर्दाखेरि क्या।
टिकाले सुहायो भन्नु। फर्केको है गाइस, हामी टिका लाउँदा कस्तो देखियो भन्नु है, रातो टिका, सेतो मनपर्छ रातो लगाएको। वाउ, मान्छेहरूमा कति धेरै हो। यहाँ चाहिँ खाजा खाने ठाउँ होइन, पूजा गर्ने ठाउँ यता थियो। त्यो ठाउँदेखि हामी सबै अब निस्किएको सबैजना। अनि यहाँ चाहिँ खाजा खाने ठाउँ है गाइस, खाजा खाने ठाउँ। यहाँ खाजा खाइन्छ, के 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 घरदेखि बोकेर ल्याएको खाजा खाइन्छ, अनि त्यहाँदेखि किनेर पनि खाइन्छ। रातै गाला पनि रातै, निधार पनि रातै, माथि पनि रातै, गाह्रो छ। हाम्रो दाजु यहाँ भ्लगर भएर, दाजु तपाईँको भ्लगको युट्युब च्यानलको नाम के छ भनिदिनु त?
मेरो लोकल गाउँले भ्लग है।
लोकल गाउँले भ्लग छ। हाम्रो दाजुको पनि सब्सक्राइब गरिदिनु है। मेरो दाजु हो नि फेरि त्यहाँनिर सोल्टी राजाहरू पछि जेठाजु पर्छ, ए जेठानु पर्छ, जेठानु पर्छ।
जेठा जेठाजु अरे।
अनि त्यहाँनिर सब्सक्राइब गरिदिनु सबैजनाले, गएर हेरिदिनु होला हाम्रो दाईको एकदम नेचुरल। यता चाहिँ यस्तो राम्रो राम्रो भिडियो बनाउनु छ। अनि ल हामी चाहिँ यहाँ खाजा खाने, हाम्रो गाउँको अर्ग्यानिक खाना सरुवा पनि आइपुग्यो। वाउ वाउ वाउ। हामी चाहिँ ल यहाँनिर अब खाजा खाने, खानु खानु।
ए ल
ल म त माम त नखाने दाजु।
कान्छी यहाँ खानु।
घिउ चार यता यता मिठो छ कि खोज्दै आउनु पर्ला दाजु?
हजुर
यता यता भए मिठो छ अरे के भाइ, यता पो मिठो छ। ए यता त हामी ल्याइदिन्छ। यहाँनिर चाहिँ बिजुवाको दाजु साठी साठी खानुपर्छ है। अँ म त नलाने। ए हेर न, सोल्टीले मलाई पनि खुवाइदिनु त नि, के भयो त?
हेर न यस्तो छ, भित्र कोट्याउनु फेरि यस्तो छ हेर्नु है। देखियो नि त, यस्तो गरिरहेको नि देख्यो नि त होइन।
सोल्टी हो नि त, सोल्टी कस्तो नानी एक्लै। ल अब घुम्दै खाजा खानु परेन, सबैजनाको घुम्दै घुम्दै खाजा खान्छु म चाहिँ। एक्लै एक्लै खान्छस्? खै हाम्रो चाहिँ खाजा म निकालौँ न,
निकालेकै छैन।
म निकाल्छु।
दुईजना मात्रै दिए।
लोकल चम्चा अरे नि त हाम्रो दाजुको। आउँछ कि भात? आयो हाम्रो पनि छ है यहाँनिर।
यस्तो दामी आउँछ कि हेर्नु न, कत्रो ल्याउने।
ए ल यो ए म त बल्ल बल्ल बाँडिसकेँ। अब सबैले बाँडेर खानुपर्छ नि त। फुरनदाना जार दिउ। यहाँ मेरो यो जाँड हो, यसले धुलो लगाइदिइसक्यो जस्तो छ। यो डिउ हो। ए मलाई जाँड खुवाइदे कि भिडियो बनाइदे?
जड्यानी हाम्रो गाउँको एक नम्बरको ज्वाइँहरू मातेर कुट्छन्
होला
होला।
जाँड अघिको जाँड मक्खा
उयो दाजु
जाँड यसरी हाम्रो त पत्तामा त अर्ग्यानिक
हेरो जाँड एक दुना अगाडि सकालो, फेरि अझै सितनी यहाँनिर
सितन छ नि। छ्याउ त चाहिँ
अगाएको मलाई त अब खाइहालेँ के त अनि निकाल्नु त होला नि।
बिउ खाइदिनु भएन त खाउ खाउ होला।
रिस उठ्ने रहेछ।
यिनी गएको ए किशोरे खोइ किशोरे ए
यहाँ आएर फोहोर भएको क्या।
खोल्सामा टिपेको जस्तो छ।
यस्तै भए पनि मलाई त भए त हुन्थ्यो।
मलाई अब दिइराख यो गिफ्ट गरिराख दाजुलाई,
पर्मेन त छोडिराखे ओ कान्छी, पर्मेन त छोडिराखे मलाई।
दाजुलाई दिइराख।
ए ल ल ल ल,
म हिमाल जाँदा
ल ल होइन हुन्छ ल लैगिहाल अब यत्तिकै भन्न।
छोड्दैन खाला, तर
पछि युके जान्छु अनि ल।
छोडिदिइराख्नु त के गर्नु त
हेर हाम्रो घी चटनीले खाएको हो कि
म हिमाल जाँदा काम लाग्छ
आमा के अब यस्तो के हो यहाँनिर जाँड निगार है यो सरू होइन निगार।
तपाईँको भ्यू खिच्न लानु भने
आमा
कान्छा फुलान दिनु कान्छालाई दिउ।
यो रक्सी पनि तेरो होइन? आमा गाह्रो छ हौ गाह्रो छ हौ खाएर हो
पालो पालो खाने हो, डिउ पनि खाने हो, जाँड पनि खाने हो, रक्सी पनि खाने हो। यता अर्को यो सरुवा यो जाँड खानेको सबै खाने हो।
यस्तो
यो चाहिँ चलनी रक्सी है, गुलियो।
आमामा।
अहिलेसम्म खाजा खाइरहेको थिएँ अनि यहाँनिर हेरेकै थिइनँ कि अब ठिक भएछ, अब जानुपर्छ घरतिर है। कत्रो मेला लागिरहेछ यहाँनिर। मेला हेर्दा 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 डोले नि। हजुर सेवा मामा। ए यहाँ त म त ल हामी चाहिँ अब लाग्यो है। ए सबैजना टोलिएर आउँछ, उता बजार लागिरहेछ, नबस्ने मात्रै धेरै बेर भनेर। अब बिजुवार पनि झर्छ नि, हामी चाहिँ बिजुवारसँगै जाने हो गुटुङटुङमा बोराले। यहाँ चाहिँ रोड छ तर बाटो चाहिँ उता चाहिँ अप्ठ्यारो छ है। जाम जाम कहाँ गयो केटाकेटीहरू? आशोक खोइ आशोक घर नजाने रे यामे के ढोले नाच्नु है सोल्टी। के भयो? चस्मा लगाएर हिँड्छ, चस्मा लगाउनु गाह्रो भयो। नानी टाइप आइपुग्न आँटेछ त। नानी टाइप म चाहिँ अगाडि अगाडि जानु सोल्टीलाई। अनि म चाहिँ घर केटा पनि कपडा चेन्ज गरेर बसिरहेको छ, अनि धुनु पनि आँटिरहेको छ कपडा होइन। अनि जसले मेरो फुल भिडियो हेरिदिनु भयो सबैजनालाई thank you so much. अनि आज त बिहानदेखि व्रत बसे जस्तै हो कि अब केही नखाई पूजा गरेको, अनि त्यहाँदेखि पूजा गरिसकेपछि चाहिँ खाना खायौँ होइन। अब ढोलेहरू बिजवासँग हिँडेपछि ठटङ ठटङ गरेकोले माथितिर मजाले बोल्न चाहिँ पाइएन, त्यो पनि एकदम रमाइलो भयो। पूजासुजा गरियो, दर्शन गरियो होइन, अनि झऱ्यो। अब धेरैजना थियौँ, रमाइलो भयो। अब त्यतातिरको वेदर then ठाउँहरू एकदम डाँडाकाँडा एकदम राम्रो थियो। सो राम्रो लाग्यो। Thank you.